नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। श्रावण महिना, साउन महिना, खास गरी यो धार्मिक महिना नेपालमा यसलाई अझ धेरै अरू महिनाभन्दा बढी धार्मिक महिनाका रूपमा चिन्ने गरिन्छ, बुझ्ने गरिन्छ, मनाउने गरिन्छ। साउने सोमबारहरू विशेष गरी महत्त्वपूर्ण हुन्छन्। यो शिवको महिना अथवा शिवको महिमा गान सुनाउने र सुन्ने महिनाका रूपमा नेपालीहरूले अथवा जसले बढी हिन्दू धर्मप्रति आस्था राख्छन् उनीहरूले लिने गरेका छन् यो महिनालाई। त्यसो त नेपालमा बाह्रै महिना धार्मिक महिनाहरू हुन्। सबै महिना कुनै न कुनै धर्मसँग जोडिए, धर्मको कुनै न कुनै सन्दर्भसँग जोडिएका छन्। अझ बर्खा लाग्ने बित्तिकै चाडपर्वको याम सुरु हुन्छ। अहिले बर्खाको समय छ, चाडपर्वको याम पनि छ, मेलाहरू, धार्मिक मेलाहरू चलिरहेका छन्। हिउँदको समय जतिखेर अलिकति यस्ता धार्मिक मेलाहरू कम हुन्छ, तर त्यतिखेर यज्ञ यज्ञादिहरूको समय चलिरहेको हुन्छ। जे होस्, यो श्रावण महिना अथवा साउन महिना धार्मिक रूपमा यसको महत्त्व के छ, धार्मिक रूपमा किन मानिसहरूले साउन महिनालाई नै बढी रोज्ने गरेका छन्, यसको महिमा के हो, लगायत साउन महिनामा ठुला कार्यक्रमहरू, यज्ञहरू पनि अहिले त काठमाडौँमा कोटी होम चलिरहेको छ पशुपतिनाथ मन्दिर परिसरमा, यसको महत्त्व के छ, यसको उपयोगिता के छ, यो राइट टाइम हो कि होइन लगायतका विषयमा आजको समय सन्दर्भ कार्यक्रममा कुराकानी गर्नेछौँ। कुराकानीका लागि धर्मशास्त्रविद, संस्कृतिविद प्राध्यापक डाक्टर रामचन्द्र गौतम, जो नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष समेत हुनुहुन्थ्यो, उहाँ हाम्रो स्टुडियोमा आउनुभएको छ। गुरुजी नमस्कार।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
साउन महिना विशेष गरी मैले अघि पनि भनेको जस्तो नेपालको बर्खाको समय हुनासाथ यो मेला पर्वहरू, खास गरी धार्मिक मेला पर्वहरूको समय सुरु हुन्छ।
हो
त्यसमाथि साउन महिना अझ बढी विशेष महिनाका रूपमा लिने गरिन्छ
हो,
र धार्मिक कार्यक्रमहरूमा मान्छेहरू आफ्ना कार्यक्रम थाती राखेर धार्मिक कार्यक्रमहरूमा जानेहरूको लर्को पनि देखिन्छ।
देखिन्छ।
विशेष गरी हिन्दू धर्ममा यो बढी छ।
हो
यो महिनाको महिमाबाटै सुरु गरौँ होला, के छ यसको महिमा?
हो हो, यो महिनाको महिमा चाहिँ नि यो महिना भनेको शिवजीको उपासना गर्नुको लागि चाहिँ नि बढी महत्त्वपूर्ण महिना हो यो।
हजुर।
शिवजीलाई जल चढाउने, शिवजीलाई चाहिँ नि उपासना गर्ने, शिवजीको पूजा गर्ने, शिवजीको चाहिँ नि आशीर्वाद लिएर जिन्दगीलाई सुखमय बनाउने, शान्तिमय बनाउने, आनन्दमय बनाउने, यस्ता कुराहरू छन् क्या शास्त्रमा। त्यसै हुनाले अब यो यसमा चाहिँ नि विशेष गरेर शिवजीको आराधना गर्नुपर्ने हुन्छ। त्यही हिसाबले त्यसमा पनि सोमबार, यो अघि पनि भनियो, त्यसमा पनि सोमबार चाहिँ साउनको बढी महत्त्वको छ। अब यसमा चाहिँ नि सोम भनेको चन्द्रमा हुन्। शिवजीले चन्द्रमालाई चाहिँ नि शिरमा धारण गर्छन्, सर्पको माला लगाउँछन्, शिरमा चन्द्रमालाई धारण गर्छन् शिवजीले। र यो बेलामा अब सर्पहरूको पनि उपासना गर्ने, पूजा गर्ने, यो नागपञ्चमी आउँछ यही महिनामा है। त्यसो भएको हुनाले अब त्यहाँ सर्पहरूको पनि पूजा गर्नुपर्ने हुन्छ, सर्पलाई पनि प्रसन्न गराउनुपर्छ भन्ने छ। यो सर्प चाहिँ नि असाध्यै महत्त्वपूर्ण चाहिँ नि जन्तु हो, प्राणी हो। सर्प किन महत्त्वपूर्ण छ भने अब यस्तो सर्पले टोक्यो भने चाहिँ मान्छे मर्छ पनि भन्छन् है। अब यस्तो विषादी चिजलाई चाहिँ सृष्टिकर्ताले किन सृष्टि गरे भन्ने पनि छ। अब यो यसले चाहिँ नि दूषित वायुलाई खाइदिन्छ र शुद्ध वायु प्रसारण गरिदिन्छ। त्यो हिसाबले सर्पको चाहिँ आवश्यकता भएको हो। सर्पलाई चाहिँ त्यसै भएर चाहिँ यसले दूषित वायुलाई खाइदिने भएर शिवजी सधैँ स्वस्थ हुनुपर्थ्यो। शिवजी चाहिँ अस्वस्थ भयो भनेदेखि चाहिँ लोकको रक्षा गर्न सक्नुहुन्न थियो। लोकको रक्षाको लागि र सधैँ स्वस्थ हुनुको लागि र यी सारा वायुहरूबाट दूषित चाहिने वातावरणलाई शुद्ध गरिदिनुको लागि सर्पको माला लगाउनु पर्यो। उहाँले एउटा गहनाको रूपमै लगाउनुहुन्थ्यो है। त्यसो भएर त्यो सर्पको पनि पूजा गर्नु, सर्पलाई पनि प्रसन्न गराउनु, सर्प भनेका नाग देवता हुन् भन्ने चाहिँ नि हाम्रो मान्यता हो। यसले चाहिँ नि दूषित वायुलाई खाइदिएर शुद्ध वायु एकदम चाहिँ नि स्वस्थ वायु चाहिँ नि प्रसारण गरिदिन्छ। त्यो हिसाबले सर्पको सृष्टि गरे हो है।
साउन सुरु भएदेखि नै विभिन्न बोट बिरुवाको पूजा गरिन्छ।
हो
यो प्रकृतिलाई पनि सबैभन्दा बढी प्राथमिकताका साथ पूजा गर्ने महिना हो यो।
हो हो, किनभने अब हामी पृथ्वीमा जन्मेका छौँ। हाम्रो शरीरमा पाँचवटा तत्त्वहरूले हाम्रो शरीर बनेको हुन्छ। पाँच तत्त्व भने जल, तेज, पृथ्वी, वायु, आकाश है। हाम्रो शरीर चाहिँ नि मा जलको तत्त्व पनि हुन्छ, तेजको तत्त्व पनि, तेज भने अब यो बोल्ने हिँड्ने शक्ति, खाने पिउने सारा यी शक्ति, यी सारा शक्ति चाहियो नि हामीलाई। त्यो शक्ति पनि, शक्ति तत्त्व भने सूर्यले दिन्छन्। सूर्यको चाहिने अंश पनि हामीमा हुन्छ। जल तेज वायुको आगा यो श्वास प्रश्वासको कुराहरू छन् हाम्रो अघि। हाम्रो शरीरमा श्वास प्रश्वासको कुरा पनि चाहिने त्यो तत्त्व पनि हाम्रो शरीरमा हुन्छ। त्यसो भए हुनाले वायुको अंश पनि हाम्रो शरीरमा छ। त्यो वायुको अंशबाटै हामीलाई चाहिँ श्वास प्रश्वास प्राप्त हुन्छ। अनि पृथ्वीको अंश हाम्रो शरीरमा सबभन्दा बढी चाहिँ पृथ्वीको अंश हुन्छ। यो मासु जति जम्मै पृथ्वीको अंशबाट बनेको हुन्छ। हाम्रो शरीरमा जति मासु छ त्यो पृथ्वी तत्त्वबाट बनेको हुन्छ। पृथ्वी तत्त्वको र हाम्रो शरीरको असाध्यै अन्योन्याश्रित सम्बन्ध छ, नजिकको निकटतम नङ र मासुको जस्तै सम्बन्ध यो पृथ्वी तत्त्वको। त्यसो भने पृथ्वी अब यो पानी वर्षा भए हुन्छ अहिले है साउन महिनामा, त्यसो भने पृथ्वी सब हरियाली हुन्छ है, सारा चाहिँ बोट बिरुवा वनस्पतिहरू सब पलाएका हुन्छन्, सब चाहिने बडो चाहिने हरियाली चाहिने जताततै ढाकेको हुन्छ। त्यसो भएको हुनाले त्यो हरियालीसँग चाहिने हाम्रो शरीरको असाध्यै नजिकको सम्बन्ध छ है। त्यसो भएको हुनाले त्यो हरियालीको पनि चाहिने पूजा गर्नुपर्ने भने चाहिने तपाईँको यो अब महिलाहरू चाहिँ अहिले चाहिने त्यो हरिया चुरा हरिया साडी लगाउने, हरिया चोला लगाउने, अब यस्तो गर्नुहुन्छ नि, त्यो लोग्ने मान्छेले पनि त्यो लगाए हुन्छ हरियो है। त्यसो भए हुनाले हरियोसँग हाम्रो शरीरको, पृथ्वीसँग हाम्रो शरीरको नजिकको सम्बन्ध छ।
ए हजुर।
त्यही हिसाबले चाहिँ पृथ्वी हरियाली छ अहिले। त्यसो भएको हुनाले यो प्रकृति को पनि पूजा गर्नुपर्ने हो। प्रकृतिको पूजा पनि त्यहाँ गर्ने, प्रकृति र पुरुषको कुरा छ है। पुरुष भने महादेवै हुन् है, अथवा विष्णु हुन्, परब्रह्म परमात्मा हुन्। र अब त्यो हरियालीसँग पनि हाम्रो सम्बन्ध हुने भएको हुनाले, विशेष गरेर पृथ्वीसँग सम्बन्ध हुने भएको हुनाले र अब प्रकृतिको पनि पूजा गर्नुपर्ने यो महिना, यो अरू महिनामा अरू नै देवताको पूजा हुन्छ फेरि है।
हजुर। अब जस अब यी चाहिँ तिथि मिति आए जसरी नै हरेक वर्ष जसो यी पर्वहरू आउँछन्, प्रकृतिको पूजा गर्ने पनि हरेक वर्ष साउन आउँछ, हरेक वर्ष साउनमा गर्ने, हरेक वर्ष साउने सोमबारमा गर्ने, यी चिज चाहिँ रिपिट भएरै आउने कुराहरू हुन्, भइरहेको छ त्यस्तो। तर यी महिनाहरूमा हामीले चाहेका जस्ता ठुला पूजा अर्चनाका कार्यक्रमहरू, यज्ञ महायज्ञहरू गर्ने, शब्दहरू नवाहरू लगाउने, लाखबत्ती बाल्ने, यस्ता यस्ता कार्यक्रमहरू चाहिँ कतिको उपयुक्त हुन्छन् कि हुँदैन?
हो। अब यो चाहिँ हो, यस्ता कार्यक्रमहरूको चाहिँ नि त्यति उपयुक्तता हुँदैन यो महिनामा। विशेष गरेर हाम्रा धार्मिक ठुला ठुला यज्ञ यागादि कर्महरू जस्तो अब वेदले बताएका यज्ञहरू छन्, पुराणले बताएका यज्ञहरू छन्, त्यस्ता यज्ञलाई श्रौत यज्ञ भन्छन्। वेदले बताएका यज्ञलाई, पुराणहरूले बताएका यज्ञलाई चाहिँ स्मार्त यज्ञ भन्छन् है। अब श्रौत यज्ञमा तपाईँको सोमयाग, रुद्रयाग, निरूढ पशुबन्ध याग, पशुबन्ध याग, यस्ता यस्ता ठुल्ठुला यज्ञहरू हुन्छन्। ती यज्ञहरू अहिले दक्षिणायन भयो, फेरि सूर्य चाहिँ नि अब 6 महिना एउटा बाटो हिँड्छन्, 6 महिना अर्को बाटो हिँड्छन् सूर्य, 6 महिना दक्षिणको बाटो हिँड्छन् सूर्य, त्यसो भएर दक्षिणायन भन्ने छ है। अब त्यो 6 महिना साउने सङ्क्रान्तिदेखि चाहिँ नि तपाईँको माघे सङ्क्रान्तिसम्म चाहिँ नि दक्षिणको बाटो हिँड्छन्, दक्षिणायन हुन्छन् सूर्य। माघे सङ्क्रान्तिदेखि फेरि साउने सङ्क्रान्तिसम्म चाहिँ उत्तरको बाटो हिँड्छन् है, त्यसो उत्तरायण हुन्छ। त्यो हुनाले यी ठुला ठुला यज्ञ यागादि चाहिँ नि यो दक्षिणायनमा भन्दा उत्तरायणमा चाहिँ नि बढी फलदायक हुन्छ।
उत्तरायणमा
त्यसो भएको हुनाले दक्षिणायनमा नगर उत्तरायणमा गर भन्ने शास्त्रीय निर्णय हो। म धर्मशास्त्रको विद्यार्थी हो, धर्मशास्त्रले जे भन्छ त्यही चाहिँ यहाँको अगाडि प्रस्तुत गर्ने हो। त्यसो भए हुनाले अब यो अब अहिले त्यो कोटी होमको पनि कुरा गर्नुभयो अघि है। कोटी होम चाहिँ नि अब शिवजी अब त्यहाँ कुन देवतालाई प्रधानता मानेको छ त्यहाँ है। अब कोटी होम भनेको 1 करोड होम गर्ने कुरा हो है, हवन गर्ने, आहुति दिने है, त्यसमा तिल, चामल, जौ, सखर, घिउ यस्तो मिसाएर चरु बनाएर हवन गर्ने हो। त्यो कुन देवतालाई दिने हो भन्दा शिवजीलाई दिने होला। अहिले त्यहाँ चाहिँ यहाँ हाम्रो चलिराखेको कोटी होम चाहिँ तपाईँको त्यहाँ शिवजीलाई नै प्रधान माने होला, किनभने
शिवजीकै मन्दिर, शिवजीकै मन्दिरको प्राङ्गण, शिवजीकै महिना भएका कारणले कोटी होममा शिवजीलाई नै
प्राङ्गणमा भइराखेको हुनाले त्यहाँ अब शिवजीलाई प्रधान मानेर कोटी होम गर्ने पनि छ, सूर्यलाई प्रधान मान्ने पनि छ, गणेशलाई प्रधान मान्ने पनि छ, देवीलाई प्रधान मान्ने पनि छ, रामलाई प्रधान मान्ने पनि छ, कृष्णलाई प्रधान मान्ने पनि छ है। कोटी होम कृष्णलाई प्रधान मानेर कोटी होम गरे पनि हुन्छ शास्त्रअनुसार है, रामलाई प्रधान मानेर गरे पनि हुन्छ। अब अहिले चाहिँ नि शिवजीकै महिना भएको हुनाले शिवजीलाई नै प्रधान माने होला र शिवजीकै प्राङ्गणमा शिवजीकै वासस्थानको नजिकमा भइराखेको हुनाले अब त्यहाँ त्यही होला भन्न ठान्छु म है। अब यो यसमा धेरै विधि विधान पुर्याउनुपर्छ क्या। यो कोटी होम गर्नको लागि यो साह्रै गाह्रो कुरा छ। यो चाहिँ तपाईँको सामान्य मान्छेले नगर्नु भन्ने पनि छ। अब
सामान्य मान्छेले नगर्ने भनेको चाहिँ कस्तो?
सामान्य भने शक्ति आए
सामान्य मान्छेले आयोजना नगर्ने अथवा हवन नगर्ने अथवा पूजापाठ नगर्ने के रहेछ?
होइन, हवन नगर्ने होइन, आयोजना जुन त्यसलाई खर्च पर्छ, दुनियाँको कुरा छन् है, असाध्यै खर्चिलो हुन्छ, करोडौँ रुपियाँ लाग्छ कोटी होमको लागि है, करोडौँ धन सम्पत्ति लाग्छ, त्यति मान्छे चाहिन्छ।
हजुर हजुर।
यसमा चाहिने पहिला अब यो पहिला यो स्थान शुद्ध हुनु पर्यो, स्थान त शुद्ध छ यहाँ है। यो चाहिँ हाम्रो यो यज्ञीय देश हो, यो देश हाम्रो नेपाल चाहिँ नि एउटा भारतवर्षको शीर्ष स्थान, तपाईँको यो चाहिने एउटा देउतै देउताको देश, तीर्थै तीर्थको देश, मन्दिरै मन्दिरको देश भएको हुनाले यो चाहिँ यज्ञ गर्न लायक देश हो। हाम्रा ऋषि याज्ञवल्क्यले भनेका छन्, जसले यजुर्वेद बनाए, यजुर्वेदका देवता हुन् चाहिँ नि ऋषि याज्ञवल्क्य। उनले एउटा श्लोक लेखेका छन्, कृष्ण सारस्तु चरति मृगो यत्र स्वभावत सज्ञ यज्ञ देशो म्लेच्छ देशस्ततः परम भनेको छ कि जहाँ कृष्णसार मृग जन्मन्छ, हुर्कन्छ, बढ्छ, स्वच्छन्द विचरण गर्छ, त्यो देशमा मात्रै यज्ञ गर, धर्मकर्म गर, श्राद्ध तर्पण क्रिया काष्ठा गर, अरू देशमा पर्दैन भन्ने शास्त्रको निर्णय हो। त्यसो भएको हुनाले जस्तो म्लेच्छ देशस्ततः परम, यो अमेरिका बेलायत भने म्लेच्छ देश हुन् है, यहाँ चाहिँ नि यज्ञ यागादि गर्ने अधिकार हुँदैन है। त्यहाँ चाहिँ नि शिवजीको वासस्थान पनि हुँदैन भन्ने छ। म्लेच्छ देशमा शिवजी बस्दैन। शिवजी त यस्तै ठाउँमा हाम्रो चाहिँ पवित्र चाहिँ जब जस्तो अब यो मानसरोवरको नजिकमा बस्छन् शिवजी है, कैलाशमा पर्वतमा, त्यस्तै चाहिँ नि अरू शिवजीलाई चाहिँ जलको चाहिँ साह्रै ठुलो महत्त्व हुन्छ। त्यसो हुनाले यहाँ चाहिँ कोशी कर्णाली अब सारा यस्ता चाहिँ पूर्वमा ब्रह्मपुत्र नदी, पश्चिममा चाहिने तपाईँको सिन्धु नदी, हाम्रो नेपालको बिचमा चाहिने सरयू नदी बगिरहेछ है, कर्णाली कोशी जस्ता सप्तगण्डकी यी सारा नदीहरू छन्। अब यहाँ चाहिँ यो शिवजीलाई असाध्यै मनपर्ने देश हो र यही देशमा आएर शिवजी बास गरेका हुन् है। त्यसो भएको हुनाले अब यसमा चाहिने अब यो यज्ञ गर्ने चाहिँ यो देश हो, यज्ञ गर्ने चाहिँ यज्ञ देश हो, तर यज्ञ कहिले गर्नु भन्ने पनि शास्त्रमा तोक दिएको छ है। अब तोक दिएकोमा त्यही हो, उत्तरायणमा चाहिँ ठुल्ठुला यज्ञ गर्नु, श्रौत यज्ञ गर्नु परे पनि स्मार्त यज्ञ कोटी होम सप्ताह यिनीहरू लगाउने कुरो पनि सकेसम्म चाहिने उत्तरायणमा गर, त्यसो भए मात्रै त्यसबाट पाउनुपर्ने जुन फल हो त्यो चाहिँ पूर्ण रूपमा प्राप्त हुन्छ।
अहिले पशुपतिनाथ मन्दिर परिसरमा जे भइरहेको छ यो यसरी हेर्दाखेरि र शास्त्रहरूका अनुसार चाहिँ त्यति उपयुक्त होइन, राम्रो होइन।
हो, शास्त्र अनुसार त्यही त नि, शास्त्र अनुसार चाहिँ कोटी होम गर्ने चाहिँ यो समय होइन है। कोटी होम चाहिँ नि कोटी होम शास्त्रसिद्ध चाहिँ नि हुनको लागि उत्तरायणमै गर्नुपर्ने हुन्छ। कोटी होम गर्ने, भागवत लगाउने सारा कुराहरू। अब हुन त यो भदौमा र साउनमा पनि यो गोकर्णले कसैले साउनमा पनि लगाउनु भन्ने पनि छ भागवतलाई, भदौमा पनि हुन्छ भने यो धुन्धुकारी चाहिँ नि प्रेत भएका थिए, उनका दाजु गोकर्णले सप्ताह लगाउँदाखेरिमा यो भदौमा लगाएको थिए है। त्यसो भएको हुनाले भदौमा लगाउनु यो पुराणको लागि चाहिँ हो। अब अरू यस्ता कोटी होम जस्ता यज्ञको लागि चाहिँ नि अब कोटी होममा चाहिँ नि धेरै शुद्धता चाहिन्छ। हेर्नुहोस्, असाध्यै शुद्ध, त्यहाँ चाहिँ जमिनको शुद्धता त भयो यहाँ है, स्थलको शुद्धता भयो। अब यसमा चाहिने पण्डितहरूको शुद्धता, पुरोहितहरूको शुद्धता, अनि त्यसमा चाहिने सामग्रीको शुद्धता है, अनि त्यो मण्डपको शुद्धता, त्यो हवन गरिने कुण्डको चाहिने शुद्धता, कति हातको कुण्ड, कति हात गहिराई, कति हात लम्बाइ, कति हात चौडाइ, यी सारा कुराहरू मिलाउनु पर्ने हुन्छ है। अब ती कुराहरू मिलेका छ कि छैनन्, अब त्यो कुराहरू मैले त्यति राम्रो याद गरे पनि छैन। त्यहाँ अस्ति शनिबार यसो पुगेको थिएँ म, त्यो एकैछिन त्यहाँ त यसो हेरेँ, त्यहाँ हवन सवन केही पनि गरेका देखिएन। त्यसो भएको हुनाले त्यहाँ स्वाहा गर्ने चाहिने हवन गर्ने मन्त्र हुन्छन् फेरि है। अब ती मन्त्रहरू चाहिने गरेका छैन। जस्तो यहाँ लड्केश्वरमा पनि चाहिने कोटी होम लगाइयो, त्यहाँ मुकुन्दजीले लगाउनु भयो है, मुकुन्द हुमागाई। अब त्यहाँ पनि अशुद्ध भयो भन्ने कुरा धेरै आयो है। धेरै पण्डितहरूले चाहिँ नि यो यस्तो अशुद्ध किन गरे, त्यहाँ चाहिँ ओम स्वाहा ओम स्वाहा ओम स्वाहा मात्रै भनियो अरे है, भनियो, त्यही टिभीमा पनि त्यही देखाएको थियो है। त्यस्तै चाहिँ नि यो आसामको चाहिँ नि वैद्यनाथमा अनि त्यहाँ पनि कोटी होम लगाइयो अस्ति ताक है। अब त्यहाँ पनि त्यो मन्त्र शुद्ध भएन र त्यहाँ त मण्डपै जल्यो भन्ने हल्ला पनि आयो है। त्यहाँ पनि धेरै चाहिने पश्चिमका पण्डितहरूले, पूर्वका पण्डितहरूले पनि यस्तो अशुद्ध किन गरे भनेर भन्ने कुरा आयो। अब यहाँ चाहिँ के भइरहेछ त्यो त मलाई थाहा छैन है। अब मण्डप कस्तो, मण्डप त यसो हेरेको थिएँ मैले। अब त्यहाँ
अहिले यसो बाहिरबाट हेर्दाखेरि अहिले अलि बढी यो कोटी होमको चर्चा मैले पनि सुनेको छु।
अरू सामाजिक सञ्जालहरूमा पनि अखबारहरूमा पनि कोटी होमको कहीँ न कहीँ कोटी होमले स्पेस पाएको जस्तो देखिन्छ। चर्चित कथावाचक कथावाचिकाहरूको उपस्थिति छ। कसैले शिवको कथा वाचन गर्नुहुन्छ, कसैले भगवत कथा वाचन गर्नुभएको छ, अरू कसैले कुनै कथा वाचन गर्नुभएको छ र यसको राम्रै विज्ञापन भइरहेको जस्तो देखिन्छ।
हो,
कथा वाचन अनि हवन समय यिनको सापेक्षता अथवा तारतम्य कस्तो मिल्नुपर्छ?
होइन राम्रै होइन होइन कथा वाचन भने त्यस्तो चाहिँ हो, तारतम्य त्यही हो। त्यो हवन चाहिँ नि असाध्यै शुद्ध हुनुपर्छ र स्वाहाकार मन्त्र। अब शिवजीलाई त्यहाँ प्रधान माने हो भने ओम शिवाय स्वाहा, ओम शिवाय स्वाहा भनेर चाहिँ नि 1 करोड 25 लाख हवन गर्नु पर्यो है। अब त्यो त्यसमा अब चरु त्यस्तै शुद्ध चाहियो है। अब त्यो अनुसारको चरु छ कि छैन, अब त्यो अनुसारको चाहिने अब ब्राह्मणहरू छ कि छैन, त्यहाँ सबले मुण्डन गरे हुनुपर्छ। यस्तो कपाल तपाईँ हाम्रो जस्तो कपाल राखेर त्यहाँ चाहिँ बस्न पाइँदैन हाम्रो शास्त्र अनुसार। म शास्त्रको कुरा गर्ने मान्छे हो। त्यसो भए हुनाले अब त्यो आचार, त्यस्तै आचारनिष्ठ एकदम खानपिनमा असाध्यै, वस्त्र धारणमा असाध्यै शुद्ध, त्यस्तो भयो भने मात्र त्यसबाट फल प्राप्त हुन्छ, नत्र भनेदेखि उल्टो चाहिँ नि एउटा राष्ट्रलाई नै आघात पर्ने हुन्छ। यो त राष्ट्रको उन्नतिको लागि, प्रगतिको लागि के के भनेका छन् है। अब त्यो हुनको लागि त त्यस्ता विद्वानहरू चाहियो, आचार्य पनि है, अब हवन गर्ने होताहरू पनि त्यस्तै शुद्ध चाहियो र त्यहाँ मुण्डन गरे हुनु पऱ्यो सबैले। कथा वाचिकाहरू, अब महिलाहरूले कथा भन्नलाई चाहिँ अधिकार हुन्छ, तर यो अशुद्धि जति जम्मै यो कपालमा गएर बसेको हुन्छ टाउकामा है, त्यो कपाल मुण्डन नगरिकन पुराण भन्न पाइँदैन भन्ने शास्त्रीय निर्णय हो है। त्यसो भए हुनाले अब कथा त्यो
तर अहिले चाहिँ कथावाचकहरूको त लामो कपाल पुरुषहरूको पनि त्यस्तो देखिने गरेको छ, त्यो चाहिँ अशुद्ध हुन्छ।
हो हो त्यो ठिक होइन नि। त्यस्तो भनेर चाहिँ त्यो कुनै चाहिँ त्यसबाट फल प्राप्त हुँदैन। त्यस्तो भन्ने मान्छे त्यो आचारनिष्ठ भएनन् है। र हाम्रो जुन शास्त्रले तोकिएको
अब यो यसमा म थोरै जोडिहालेँ, जस्तो यो धर्मसँग जोडिएको कुरा कतिपयले त अब धर्मको विषयमा विश्वास नगर्लान्, त्यो फरक कुरा होला। कतिपयले विश्वास गर्लान्, विश्वास गर्नेहरूले धर्मको कुरा गर्दाखेरि त्यसबाट प्राप्त हुने फलको पनि कुरा गर्लान्, फलको लागि नै आउने होला।
फलको लागि नै आउँछन् मान्छेहरू। हो
जब मान्छेले फलको लागि धर्म गर्छ भने, फलको लागि मन्दिर धाउँछ भने, अथवा देवी देवताको नाम लिन्छ भने, भगवानको नाम जप गर्छ भने त्यसलाई चाहिँ शुद्ध हिसाबले गर्नुपर्छ होला। जसरी फर्मुलाहरू, म्याथमेटिक्सको फर्मुलाहरू शुद्ध रूपमा कण्ठ गर्नुपर्छ अथवा बनाउनुपर्छ, अप्लाई गर्नुपर्छ, त्यसै गरी धार्मिक मन्त्रहरू पनि शुद्ध रूपमै गर्नुपर्छ होला र त्यसको प्रयोग गर्ने तरिका पनि शुद्ध हुनुपर्छ होला।
हो, शुद्ध हुनुपर्छ। हो हो, त्यो शुद्ध
त्यो चाहिँ अहिले जति पनि यस्ता ऊहरू देखिन्छन्, कार्यक्रमहरू देखिन्छन् भनौँ न, इभेन्ट्सहरू, जस्तो यो कोटी होमको कुरा भयो पशुपतिनाथमा, अरू अरू ठाउँमा पनि यस्ता विभिन्न समय विभिन्न खालका यस्ता समारोहहरू अथवा यज्ञ यज्ञादिहरू भइरहेका हुन्छन्, ती चाहिँ राम्रोसँग शुद्ध रूपमा हुन सकेको जस्तो तपाईँलाई लाग्छ?
हो, त्यो लागेन र त त्यही भनिरहेको छ नि है।
यसपटक मात्रै नभएर अघि पछि पनि
अघि पछि पनि त्यस्तै, अब यहाँ जति यज्ञ यागादि गरिन्छन् जम्मै भिड तन्त्र, सारा धेरै मान्छे जम्मा गराउने, नाचगान गर्ने, उफ्रिने, सब गर्ने, अनि पैसा माग्ने है। अब
पब्लिसिटी अलि बढी हुने गरेको, यो प्रचारात्मक अलि बढी
होइन, अब प्रचार गर्ने, मिडियातिर दिने, यसो भइरहेछ, ल आउनुहोस्, ल यति यही छ, अब निम्तो यही नै हो है। अब यो निम्तोमा चाहिँ यति पैसा दियो भनेदेखि चाहिँ नि यस्तो सम्मान गर्ने, यति पैसा दियो भने यो काठमाडौँ घुमाउने, दुनियाँ दुनियाँ कुराहरू छन् यसमा है। त्यसो हुनाले अब त्यस्तो गरेर उठाउने होइन क्या, उठाएर किन उठाउने पैसा? अब यो त यज्ञ गर्ने चाहिँ कसैले व्यक्तिगत यज्ञ गर्ने हो, समर्थ छ भने, जस्तो राजसूय भन्ने एउटा यज्ञ छ, त्यो यज्ञ राजाले मात्रै गर, अरूले गर्न सक्दैनौ भन्ने छन् शास्त्रकारले है। राजा राजसूय नै यजेत भन्ने छ है। त्यसो भए हुनाले यो कोटी होम पनि, कोटी होम त्यो पैसा उठाएर गर्ने होइन नि, आफूसँग भएको छ त्यसरी कोटी होम चलाउन सक्ने शक्ति भने त्यसले यज्ञ गर, नत्र भने दुनियाँलाई दुःख दिएर है अरूसँग उठा
होइन मिलेर गर्न मिल्छ होला नि त। फेरि हामी धेरै मानिस मिलेर गर्छौँ यस्तो धार्मिक कार्य भन्न चाहिँ मिल्छ होला।
होइन, मिलेर कसैले चाहिँ नि एउटा सामूहिक रूपमा गर्दा पनि त्यो नहुने त होइन है, तर त्यसबाट चाहिँ नि त्यहाँ शुद्धता छ कि छैन है,
हजुर। अब यसको आयोजनामा चाहिँ तपाईँले उठाउनु भएको अलिकति शङ्का छ भन्ने जस्तो भनौँ न, यो शुद्धतामा शङ्का, शुद्धतामा शङ्का।
शुद्धतामा हो। शुद्धता र यो
तर अब यसलाई उपस्थित भएर भगवानको नाम लिने अथवा भजन गाउने अथवा यसमा चाहिँ रम्नेहरू हुन्छन् नि, उनीहरूलाई चाहिँ पनि फल त प्राप्त हुँदैन होला कि के हुन्छ?
फल प्राप्त हुँदैन। यस्तो यो राम रमिताबाट त्यो प्राप्त हुने होइन। त्यहाँ त जस्तो भागवत भन्ने भने त्यहाँ कथा वाचिका भनेर भनेको छ है।
उहाँहरू चाहिँ अरबपति हुनुहुन्छ अरे त्यो कथा भन्ने मान्छेहरू, तिन चारजना चाहिँ बडीगार्डहरू लिएर सारा घन्टा घन्टामा चाहिँ सिँगार पटार गर्ने, दुनियाँ गर्ने, अब त्यस्तो गरेर गरिरहनु भएको छ है। अब त्यो त शास्त्रसिद्ध कुरा होइन है, यो त जनतालाई भ्रम पार्ने कुरा भयो। त्यस्तो देखाएर र एउटा आकर्षक चाहिने कथा भनिदिएर अनि चाहिँ नि पैसा धुत्ने है, पैसा लिने, यो त चाहिँ द्रव्य लोलुपता भन्छ। पैसाको मात्रै चाहिने त्यहाँ चाहिने प्रत्येक त्यहाँ ठाउँ ठाउँमा चाहिने मान्छे बसेर यति दिनुहोस् ल, आउनुहोस् आउनुहोस्, यसो गर्नुहोस्, दान गर्नुहोस्, शून्य, यस्तो भन्ने त कुरो होइन। यस्तो भनेर कुनै धर्म प्राप्त हुने कुरो होइन।
होइन, यसरी कथा वाचन गरे बापत उहाँहरूले लिने पैसा पनि कतै न कतै सामाजिक कार्यमा लगाएको भन्ने चाहिँ सुनिन्छ।
होइन, सामाजिक कार्यमा लगाउने गर्ने भने कसैले आश्रम बनाउने भन्ला, कसैले स्कुल बनाउने भन्ला, त्यसको लागि उठाएको भन्ला, त्यो गर्ने त छ नि, सरकार छ नि, सरकारले गर्छ। त्यो कुरा कुनै व्यक्तिको लागि त्यो गर्नुपर्ने होइन। हामीले त आफ्नो धर्मको लागि, ऐहिक सुख शान्तिको लागि र पारलौकिक सद्गति प्राप्तिको लागि गर्ने हो नि, यज्ञ गर्ने, यज्ञ गराउने भन्ने कुरा। अघि अब त्यो गरेर कुनै धर्म मिल्ने कुरो हुँदैन। त्यस्तो गर्ने कुरा त्यो हाम्रो अधिकारभित्रको कुरा होइन। त्यो अहिलेकै कोटी होम त्यो कुनै चाहिँ नि अब कस कसले गर्नुभएको हो है, त्यो उहाँहरूको कि आफूले एक्लै चाहिँ गर्न सकेका भए र यस्तो चाहिँ नि धेरै भिड तन्त्र नगरिकन, कोहीसँग पैसा नमागिकन गरे भए त्यो राम्रै कुरो हुन्थ्यो है। अब दुनियाँ पैसा मागेर नै त्यहाँ उद्देश्य नै चाहिँ पैसा उठाउने उद्देश्य हो, अरू उद्देश्य त्यहाँ केही छैन। त्यहाँ धर्म मिलोस् नमिलोस् त्यहाँ उद्देश्य देखिएन नि अरू है। त्यसो हुनाले उहाँहरूको निमन्त्रणा त्यो हेर्दाखेरिमा अब त्यो त्यसो भएर अलि समर्थ व्यक्तिले त्यहाँ त चाहिने मुख्य अब यो एउटा शास्त्रबल है, शास्त्रबल पुग्या हुनुपर्छ र एउटा त्यो एउटा सामग्रीको बल है। सामग्री तपाईँको चाहिने कमसेकम चाहिने 25-30 मुरी चाहिने तिल लाग्छ त्यहाँ कोटी होमको लागि, 25-30 मुरी, 25-30 मन भन, 25-30 मुरी, जे होस् 20 मुरी घटी तिलले चाहिँ त्यो कोटी होम गर्ने हो भने पुग्दैन है।
25-30 मुरी तिल मात्रै।
त्यसो भए त्यसमा त्यति जौ चाहिन्छ, त्यति तिल चाहिन्छ, त्यति चाहिने अब 20 टिन घिउ भनेर लेखेका छन् विद्वानहरूले है, 20 टिन घिउ चाहिन्छ है, त्यो 4 पाथी टिनको 20 टिन चाहिने घिउ चाहिन्छ भन्ने छ है। त्यस्तै सखर त्यति कति क्विन्टल चाहिन्छ भन्ने छ। त्यस्तो सबै आफूले पुर्याउन सकेर चाहिने एउटा शुद्ध भावनाले गर्न सक्यो भने त्यसबाट र समय मिल्यो भने, शुद्ध समयमा गर्न सक्यो भने, उत्तरायणमा गर्न सक्यो भने त्यसबाट प्राप्त हुने फल मिल्छ है। त्यो हिसाब राखेर राष्ट्रको पनि उन्नति होस् भनिदियो भने पनि राम्रै हुन्छ है। राष्ट्रको पनि उन्नति होस्, जनताको पनि उन्नति होस्, सब राम्रो उन्नति प्रगति होस् भन्ने भावना भएर गऱ्यो भने त्यो राम्रो हुन्छ। त्यहाँ उठायो पैसा चाहिने, जस्तो त्यहाँ उसमा लड्केश्वरमा चाहिने मुकुन्दजीले लगाउनु भयो अघि, अब त्यहाँ चाहिँ तपाईँको एउटा रथ बनाएर, रथ बनाउनै 1 करोड जति कति रुपियाँ लागेको छ भन्नुहुन्थ्यो, त्यो लगाएर मेची महाकाली त्यो रथ घुमाएर मागेर ल्याएर चाहिँ नि त्यहाँ लगाइयो है। त्यस्तो गरेर त त्यो कुनै फल प्राप्त हुने कुरो होइन है। आफूसँग त्यो
जस्तो यो फलप्राप्तको कुरा र खास गरी हितको कुरा भनौँ न, जस्तो राष्ट्रहितका लागि कोटी होम अथवा यस्तो कुनै यज्ञ यज्ञादि, जस्तो यज्ञका विषयमा त हामीले धेरै सुन्यौँ, पहिला पनि राजा महाराजाहरूले अथवा द्वापरयुगकै कुरा पनि त्रेतायुगका कुरा पनि सुनिन्छ, ठुला यज्ञ लगाइएको थियो
हो राष्ट्रिय हो राजा महाराजाहरूले गर्ने हो र जनताको लागि गर्ने हो, आफ्नो लागि पनि गर्ने हो, देशको लागि पनि गर्ने हो राजा महाराजाहरूले
भनेर सुनिन्छ। र अहिले पनि अहिले कोटी होम गर्दै गर्दाखेरि यसमा पनि राष्ट्रहितको एउटा लक्ष्य राखिएको छ अथवा केही भनिएको छ।
भनेर त भन उहाँहरूले त्यो राख्नुभयो होला है।
अब त्यसो नगर्दाखेरि पनि दुई चारजना व्यक्तिहरूले व्यावसायिक प्रयोजनकै लागि यो लगाउँदाखेरि पनि दुई चारजनाको चाहिँ हित हुन्छ।
त्यही पैसा चाहनेहरूको लागि, द्रव्य लोलुपहरूको लागि पैसा पाउलान् उनीहरूले, त्यो उनीहरूको लागि राम्रो भयो है। र हाम्रो लागि, जनकल्याणको लागि, देशको कल्याणको लागि, देशको उन्नति प्रगतिको लागि चाहिँ यस्ता यज्ञबाट चाहिँ नि त्यो खास केही हुँदैन, त्यो हुने कुरै होइन। त्यो उहाँहरूको लागि हुन्छ। त्यहाँ कति मान्छे खट्नु भएको छ त्यहाँ है, कति मान्छे बस्नु भएको छ त्यहाँ, उहाँहरूको लागि केही प्राप्त होला, प्राप्त गर्नु होला, उहाँहरूलाई राम्रै होला अघि। अब जति जति त्यहाँ अब खानपिन होला, सब चाहिँ दक्षिणा होला, दुनियाँ होला, त्यसमा त्यो होला, त्यसबाट चाहिँ नि अब उहाँहरूलाई राम्रै होला। नत्र भनेदेखि चाहिँ नि अब यस्ता यज्ञबाट चाहिँ नि देशको लागि अब एउटै कुरो चाहिँ नि यो 100मा 99% चाहिँ नि शास्त्र मिलेको छैन, यस्ता यज्ञहरूमा मिल्दैन, मिलेको छैन, त्यहाँ पनि मिलेको छैन है। त्यहाँ फलामका खम्बाहरू राखेर मण्डप बनाएको छ भन्ने कुरो सुनेको छु मैले। अब त्यो फलाम त त्यहाँ यज्ञमा देखाउनु हुने कुरै होइन है। फलामका भाँडाहरू, स्टिलका भाँडा फलामका खम्बा राखेर चाहिँ नि मण्डप बनाउने त्यो त शास्त्रसिद्ध कुरो भएन है। त्यहाँ त बाँसभन्दा अरू बाँस र काठ है, खयरका काठ, चाँपका काठ, पिपलका काठबाट मण्डप बनाउनु भन्ने हो है। अब त्यस्तो त त्यहाँ देखिँदैन, त्यो छैन भन्छन्। त्यसो भए हुनाले अब त्यस्तै चरुहरूमा पनि चरु त्यो हवनीय वस्तुमा घिउमा पनि अब त्यसमा पनि अब कसले ल्याएको सामग्री चाहिँ नि त्यहाँ कसले ल्याएको प्रयोग गर्ने, कसले ल्याएको प्रयोग नगर्ने भन्ने पनि छ कि है। सामग्रीहरू त्यो यज्ञका सामग्री जस्तो घिउ, चरु, सखर यी कुराहरू चाहिँ नि अब सबै अब त्यहाँ त चाहिँ नि कोही अब यो व्यक्ति जातिपातिको त कुनै केही ऊ छैन है। त्यसो भए हुनाले जसले ल्याएकोले पनि यज्ञ गर्नु हुँदैन भन्ने छ। त्यसो भएको हुनाले अब यो त
यो यस्ता यस्ता विषयमा चाहिँ धेरै मानिसले खुलेर बोल्न सकेको देखिँदैन, सरकारले पनि खास विश्वास गर्दैन भनेको खास गरी यो फलित कुरामा भनौँ न, फल प्राप्त गर्ने
फल प्राप्त गर्ने कुरा हो।
कुरामा
फल प्राप्त नहुने भए हुनाले यो देखावटी हो, आफ्नो स्वार्थ सिद्धिको लागि गरे हो उहाँहरूले।
त राज्यले पनि फल प्राप्त हुन सक्ने, जस्तो मैले यसमा जोड्न खोजेको फल प्राप्त हुने र नहुने दुइटै कुरा भनौँ न, दुइटै कुरामा खासै यो विषयमा ठुला डिबेट पनि हुँदैन, राज्यले पनि राम्रोसँग भन्दैन, राज्यका आफ्ना संरचनाहरू छन् ती धर्मसँग जोडिएका भन्दा पनि बढी व्यवहारसँग जोडिएका कुराहरू बढी हुन्छन्।
होइन, राज्यलाई त
त्यस्तोमा चाहिँ अब यस्ता कार्यक्रमहरूलाई के भन्ने, राज्यले नियन्त्रण गर्नुपर्थ्यो भन्ने कि, नियमन गर्नुपर्थ्यो भन्ने कि, सुझाव दिनुपर्थ्यो भन्ने कि?
होइन, एउटा कुरो चाहिँ अलिकता यस्ता यज्ञबाट एउटा कुरो चाहिँ राम्रो छ। राम्रो भने जस्तो क्रिस्चियनिटी बढिराखेको छ क्या हाम्रो नेपालमा एकदम। अब क्रिस्चियनिटी बढेकोमा यो अब यो हिन्दू धर्मका कुराहरू प्रचार प्रसार गर्नु यो चाहिँ एउटा पक्ष राम्रो कुरा हो है। यज्ञ यागादिका कुरा पुराण लगाएको ल भन्ने, अब त्यहाँ मान्छेको भिडभाड त्यो असङ्ख्य छ त्यहाँ मान्छेहरू है। अब त्यसकोमा अब यो क्रिस्चियनिटी बढेको बेलामा क्रिस्चियन त हाम्रो नेपालले त मान्दैन नि क्रिस्चियनलाई है, मान्ने हुँदैन है। क्रिस्चियन आफ्नो ठाउँमा हुनु होला है, त्यो बेग्लै कुरा हो। तर अब यहाँ बढाउने कुरो आइरहेछ क्या, धर्म परिवर्तन गर्ने कुराहरू आइरहेछ है। अब त्यस्तोमा चाहिँ अलिकता यसले चाहिँ राम्रो होला। अरू कुरामा त्यसबाट प्राप्त हुने जुन फल हो, त्यसबाट चाहिँ प्राप्त हुनुपर्ने जुन सुख शान्ति हो, त्यो कुरा चाहिँ यस्ता यज्ञबाट प्राप्त हुँदैन। आफ्नो घरमा अथवा आफ्नो घर प्राङ्गणमा आफ्नो ठाउँमा आफू एक्लैले अथवा एक दुईजना भएर दुई तिनजना भएर एउटा शुद्धता है, आचारहीनम न विश्व विशिष्ट विद्वान चाहिने मान्छेहरू राखेर है, मुण्डन गरेर सारा सामग्रीहरू शुद्ध सामग्री भएर गऱ्यो भनेदेखि फल प्राप्त हुन्छ। नत्र भने यो देखावटी दुनियाँको को को मान्छे जान्छ, को मान्छे सम्पर्क हुन्छ, अब यो सबै चाहिने एउटा भद्रगोल है, अब भिडतन्त्र, यस्तो गरेर त कुनै धर्म प्राप्ति हुने कुरो हुँदैन।
एउटा ठुलो मास छ धर्मका विषयमा डिबेट गर्ने अथवा कुनै न कुनै धर्म मान्ने, कुनै न कुनै धर्म प्रचारै गर्ने, त्यो भनेको मानिससँगै प्रचार पनि गर्ने, र एउटा केही एउटा सर्कल छ जसले चाहिँ धर्मका विषयको च्याप्टर चाहिँ अब क्लोज हुनुपर्छ, जुनै धर्म भए पनि धर्मका विषयमा बहस छलफल अथवा यसका के इत्यादि योसँग रिलेटेड न कुरा न कुनै काम न कुनै कार्यक्रम यस्ता चिज गर्नु हुँदैन भन्ने खालको एउटा सर्कल छ।
होइन, यस्तो त छ है। अब कोही धर्म मान्ने छन्, कोही नमान्ने छन्, त्यसो भए उनीहरूले धर्म त मान्नुपर्छ फेरि है। अब यस्ता यज्ञ यागादि पनि गर्नुपर्छ, तर यस्ता चाहिँ प्रचार प्रसार पनि गर्नुपर्ने हुन्छ, तर विधि पुर्याएर गर र समयमा गर, काल मिलाएर गर भन्ने शास्त्रको आदेश हो क्या। त्यस्तो विधि पुर्याएर जब चाहिँ नि अब शुद्ध समयमा शुद्ध सामग्रीबाट गर्नुपर्ने हुन्छ। त्यो त अब हाम्रो धार्मिक देश हो नि यो त। यहाँ त अब धर्म त तपाईँको चाहिँ नि अब राज्य सञ्चालकहरूमा पनि धार्मिक भावना हुनुपर्छ भन्ने छ है। हाम्रो देशमा राज्य चलाउने जो सञ्चालकहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ नि एउटा धार्मिक भावना भएन भने उहाँहरूले देश र जनतालाई सुख शान्ति दिन सक्नुहुन्न, यो त सफलै हुनुहुन्न क्या उहाँहरू। त्यस्तो हुन्छ। यो अब एउटा धार्मिक भावना, धार्मिक भावना भने यहाँ देउता पनि छन्, पितृ छन्, पितृ पनि छन्, कर्म गर्नेले गर्नुपर्ने हुन्छ।
धार्मिक भावना भनेको कस्तो हुनु पर्यो?
अब क्रियाकाष्ठ गर्नेले क्रियाकाष्ठ गर, श्राद्ध तर्पण गर्नेले श्राद्ध तर्पण गर, अरू चाहिने अब पुराणै लगाउनेले पनि समयमा पुराण लगाऊ है, पुराण गर, यज्ञ गर्नेले पनि यज्ञ गर भन्ने त हो नि। तर
धर्ममा खासै धेरै विश्वास नगर्ने तर चाडपर्व चाहिँ मनाउने, श्राद्ध गर्ने, प्रीतिलाई तर्पण दिने मान्छेहरू पनि छन्, त्यो ठिकै हो
छन्, अनि त्यो त ठिक हो नि त, श्राद्ध तर्पण गर्नुपर्छ, क्रिया
होइन? तर धर्म चाहिँ विश्वास नगर्ने धर्ममा
होइन, धर्ममा चाहिँ विश्वास नगर्ने भने धर्म भनेकै त्यही हो नि त। पितृहरूको काजक्रिया गर्नु, श्राद्ध गर्नु भनेकै धर्म हो। यो धर्म भनेको कर्तव्य पालन पनि हो। तपाईँ चाहिँ यहाँ टिभीमा चाहिँ काम गर्नुहुन्छ, त्यो समयमा आएर गर्नु पर्यो। गर्नु भएन भने तपाईँ धर्मबाट च्युत हुनुभयो। धर्म भने त्यो पनि हो है, आफ्नो कर्तव्य पालन पनि हो धर्म भने। त्यसो भएको हुनाले अब कर्तव्य चाहिने अब तपाईँ कति बजीदेखि कति बजीसम्म बस्नुपर्छ, अब त्योसम्म बसेर आफ्नो कर्तव्य पुरा गर्नु पर्यो, त्यो नै धर्म हो। है, स्कुल जानेले चाहिँ कति कति बजीदेखि कति बजीसम्म कति घन्टी पढाउनुपर्छ, त्यो पढाएकै हुनु पर्यो। है, त्यस्तै चाहिने तपाईँको चाहिने अब सारा चाहिने यो संस्थाहरूमा अब अफिसहरूमा पनि काम गर्नेहरूले पनि आफ्नो समयमा काम गरे हुनु पर्यो। यी त धर्म हो नि त है।
हजुर, हस् हस्। उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर रामचन्द्र गौतम, संस्कृतिविद, धर्मशास्त्रविद, नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। श्रावण महिना को महिमा र यो सँगै विभिन्न समयमा अहिले पनि काठमाडौँको पशुपतिनाथ मन्दिरमा कोटी होम चलिरहेको छ। पशुपतिनाथ मन्दिर परिसरमा यो पनि शास्त्र अनुसार चाहिँ सही शुद्ध छ कि छैन लगायतका विषयमा रहेर कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।